नमस्कार साथीहरू, आज हामी एउटा यस्तो पुस्तकको समीक्षा गर्न गइरहेका छौँ जसले तपाईको संसारलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्न सक्छ। हामीले सानैदेखि एउटा कुरा सिक्दै आएका छौँ, हामीले जे देख्छौँ त्यही नै सत्य हो। तर यदि त्यो सत्य नै हाम्रो दिमागले बनाएको एउटा व्याख्या मात्र हो भने, यदि हाम्रो सोच, हाम्रो डर, हाम्रो सफलता, हाम्रो असफलता र हाम्रो जीवनका धेरै अनुभवहरू वास्तविकताभन्दा बढी हाम्रो मनले बनाएको कथा हुन् भने, यी सबै गहिरा प्रश्नहरूको खोजी गर्ने प्रयास गर्छ डिकोड रियालिटीले। यो पुस्तक कुनै जादु सिकाउने किताब होइन। यसले तपाईलाई रातारात धनी बनाउने वा सबै समस्या हटाउने बाचा पनि गर्दैन। बरु यसले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ, हामीले वास्तविकतालाई जसरी बुझ्छौँ त्यसरी नै हाम्रो जीवनको निर्माण हुन्छ। आजको भिडियोमा हामी यो पुस्तकका मुख्य विचार, यसको सन्देश, यसको बलियो पक्ष र यसका लिमिटेसन र हाम्रो दैनिक जीवनमा यसको प्रयोगका बारेमा विस्तार कुरा गर्नेछौँ। र पुस्तकको मुख्य विचार, यो पुस्तकको सबैभन्दा ठुलो सन्देश हो, Reality is filtered through your mind. Reality is filtered through your mind. अर्थात् हामी संसारलाई जस्तो छ त्यस्तो देख्दैनौँ। हामी संसारलाई हाम्रो सोच, विश्वास, अनुभव, भावनाको चस्माबाट हेर्छौँ। जब दुईटा मानिसले एउटै घटना देखेर उनीहरूले प्रतिक्रिया फरक फरक दिन्छन्। दुईजना मानिसले एउटै घटना देखे पनि उनीहरूको प्रतिक्रिया किन फरक फरक हुन्छ? किनभने घटना एउटै भए पनि त्यसको अर्थ उनीहरूको दिमागले फरक बनाउँछ। हाम्रो दिमागको प्रोग्रामिङ। लेखकका अनुसार हामी जन्मिँदा धेरै विश्वास लिएर जन्मिँदैनौँ। हामी बिस्तारै सिक्छौँ, परिवारबाट, विद्यालयबाट, समाजबाट, धर्मबाट, मिडियाबाट र हाम्रा वरिपरि भएका सबै कुराहरूबाट चाहिँ हामीले धेरै कुराहरू सिक्छौँ। यी सबै हाम्रो सोचलाई एउटा प्रोग्राम जस्तै बनाइदिन्छन्। त्यसपछि हामी त्यही प्रोग्राम अनुसार संसारलाई हेर्न थाल्छौँ। उदाहरणका लागि, यदि कसैले आफूलाई सानैदेखि आफू असफल छु भन्ने कुरा बारम्बार सुन्यो भने उसले पछि जीवनमा राम्रो अवसर आए पनि आफू सफल हुन सक्दिन भन्ने विश्वास राख्छ। तर विश्वासको शक्ति, ती पुस्तकले एउटा रोचक कुरा भन्छ, विश्वासहरू केवल विचार होइनन्, ती हाम्रो व्यवहारलाई नियन्त्रण गर्ने प्रणाली हुन्। यदि तपाईँ विश्वास गर्नुहुन्छ म सक्दिनँ, तपाईँको दिमागले त्यही प्रमाणित गर्ने कारणहरू खोज्छ। तर यदि तपाईँ विश्वास गर्नुहुन्छ म सिक्न सक्छु, त्यसपछि तपाईँको व्यवहार परिवर्तन हुन थाल्छ। डर कसरी जन्मिन्छ? धेरैजसो डर वास्तविक खतराबाट होइन, आफ्नो कल्पनाबाट जन्मिन्छ। भोलि के होला, यदि म असफल भएँ भने, यदि मानिसहरूले मलाई मन पराएनन् भने, यदि मैले गल्ती गरेँ भने, यी प्रश्नहरूको उत्तर वास्तविकतामा होइन, हाम्रो दिमागभित्र हुन्छ। ध्यान र फोकस। लेखकले भन्छन्, तपाईँ जहाँ ध्यान दिनुहुन्छ तपाईँको जीवन त्यतै जान्छ। यदि तपाईँ सधैँ समस्यामा मात्र खोज्नुहुन्छ भने समस्या नै देख्नुहुन्छ। यदि अवसर खोज्नुहुन्छ भने अवसर पनि देख्न थाल्नुहुन्छ। र पहिचान, आइडेन्टिटी, हामी के गर्छौँ भन्ने भन्दा पनि हामी आफूलाई को मान्छौँ भन्ने कुरा धेरै शक्तिशाली हुन्छ। यदि कसैले आफूलाई हार्ने व्यक्ति ठान्छ भने उसले सफलताका अवसर पनि गुमाउन थाल्छ। परिवर्तन कहाँबाट सुरु हुन्छ? धेरै मानिसहरू संसार बदल्न खोज्छन्, तर पुस्तकले भन्छ पहिले आफ्नो सोच बदल, किनकि सोच बदलियो भने निर्णय बदलिन्छ, निर्णय बदलियो भने बानी बदलिन्छ, बानी बदलियो भने जीवन बदलिन्छ। र पुस्तकका केही सकारात्मक पक्षहरू पनि छन् र जस्तै जटिल मनोवैज्ञानिक अवधारणालाई सबल र सरल भाषामा बुझाउन खोज्ने प्रयास गरेको छ र पुस्तकले आत्मचिन्तन गर्न प्रेरित गरेको छ, आफ्नो सोच्ने तरिका बदल्न मद्दत गर्छ र व्यक्तिगत विकासका लागि चाहिँ धेरै नै उपयोगी कुराहरू यसमा वर्णन गरिएको पाइन्छ।
र पुस्तकका केही लिमिटेसनहरू पनि छन्, केही सीमितताहरू, जस्तै यो पुस्तक प्रेरणादायी भए पनि जीवनमा सफल केवल सोचले मात्र आउँदैन। त्यसका लागि मेहनत, सिप, अवसर, अनुशासन, सामाजिक र आर्थिक अवस्था जस्ता कुराहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसैले पुस्तकका विचारलाई प्रेरणाको रूपमा लिनुपर्छ, कुनै जादुई सूत्रको रूपमा होइन। यो पुस्तक कसरी पढ्ने? यो पुस्तक विशेष गरी उपयोगी हुन सक्छ यदि तपाईँ आफ्नो सोच सुधार्न चाहनुहुन्छ, आत्मविश्वास बढाउन चाहनुहुन्छ, बारम्बार धेरै नकारात्मक सोचमा फसिरहनु भएको छ र व्यक्तिगत विकासमा रुचि छ भने तपाईँले यो पुस्तक पढ्न सक्नुहुन्छ। मेरो विचारमा डिकोड रियालिटीले पाठकलाई बाहिरी संसारभन्दा पहिले आफ्नै सोच, विश्वास र दृष्टिकोणलाई जाँच्न प्रेरित गर्दछ। यसले धेरै रोचक प्रश्न उठाउँछ, के हामीले देखेको संसार नै वास्तविक हो वा हाम्रो दिमागले बनाएको एउटा व्याख्या मात्र हो? यस्ता प्रश्नहरूले पाठकलाई गहिरो रूपमा सोच्न बाध्य बनाउँछ। यो पुस्तकको सबैभन्दा ठुलो सन्देश एउटै वाक्यमा भन्नुपर्दा, तपाईँको वास्तविकता केवल बाहिरी संसारले होइन, तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ भन्ने कुराले पनि निर्धारण गर्छ। यदि तपाईँ आफ्नो सोचलाई सुधार्न, आफ्ना विश्वासहरूलाई प्रश्न गर्न र जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न चाहनुहुन्छ भने डिकोड रियालिटी एउटा विचार गर्न लायक पुस्तक हो। यदि तपाईँलाई आजको हाम्रो समीक्षा मन पर्यो भने कृपया च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।